अब द्वितीय स्कन्धमा श्रीमद्भागवतको पहिलो अध्याय कति कथाको वर्णन विस्तार गरिन्छ भने ओम नमो भगवते वासुदेवाय श्री शुकोवाच बरियानसिते प्रश्नं कृतं लोकहितं नृप आत्मवित् सम्मतं पुंसश्रोतव्यादिषु पर। अब शौनकादि ऋषि अघि के भएछ भन्नुहोला भने राजा परीक्षितको र शुकदेव स्वामीको नाता दाजुभाइको कसरी पर्यो भनेर यहाँले सोध्नु भएको प्रश्नको बारेमा उत्तर दिनका खातिर अघि एक दिन कस्तो पनि पर्यो भन्नुहोला भनेदेखि रानी जब जगत जननी दुर्गा महातारी राधा मैयाले पालेका दुईटा सुगा रहेछन्। ती दुईटा सुगाहरू सधैँ भन्ने गोपी कृष्ण कहु, गोपी कृष्ण कहु, कृष्ण गोपी, गोपी कृष्ण कहु भनेर। ए गोपी कृष्णलाई बोलाऊ भन्दा मात्रै तिमी किन यसरी जब स्थगित भएका छौ? गोपी कृष्ण कहूको सट्टामा कृष्ण गोपी कहु पनि भन न भन्दा भन्दैनौ भने नभनेको कारणले तिमीहरू तुरन्तैकन पृथ्वी मण्डलमा जानु परोस् भन्ने श्राप पर्यो। यस कारणबाट श्रापको प्रभावबाट हामी कहिले उद्धार हुन्छौँ त प्रभु भनेर सोद्धाखेरिमा अब कहिले होइन मेरो महाराज, यसको अर्थ यो छ भन्नुभयो। के अर्थ छ भनेर सोद्धाखेरिमा अरू प्रकरणले कुनै प्रभावले होइन, एउटै प्रकारको प्रक्रिया छ, एउटै प्रकारको नीति छ, एउटै प्रकारको नियम छ भन्नुभयो। के छ नियम भनेर सोद्धाखेरिमा अरू नियम केही होइन, एउटा प्रश्न छ। के प्रश्न छ भन भनेर भन्दाखेरिमा जबकि गोपी कृष्ण कहु, गोपी कृष्ण कहु भनेर भन्ने तिमीहरू कृष्णलाई बोलाऊ मात्रै भन्ने, गोपीलाई बोलाऊ कहिल्यै नभन्ने, यसैले तिमीहरूलाई मैले च्युत गराएको हुँ भन्नासाथ भगवान हामी जान्छौँ त भनेर राजाका मण्डपबाट दुईटा सुगा निस्केर गएका थिए। त्यही बेलामा अचानक प्रभु एउटा घटना के घट्यो भनेदेखि कैलाश नायक श्री शङ्कर भोले बाबाका प्रतिमा आस जब सर्वेती प्रभु हजुर सबै कुरा जानी बक्सन्छ भगवान, म केही जान्दिनँ, मलाई पनि केही सिकाइदिई बक्सोस् न प्रभु भनेर पार्वती मैयाले प्रार्थना गर्नुभएछ आफ्ना पतिदेवसँग। यो ज्ञान भनेको कुरा जब जहाँ पाए दिनु हुँदैन, एकान्त जग्गामा जानुपर्छ हिँड भनेर एकान्त जग्गामा लिएर जानुभयो। एकान्त जग्गा कहाँ थियो भनेर सोद्धाखेरिमा गङ्गोत्तरी सभाको बीचमा पार्वती कथा सुन्ने, श्री महादेव कथा बताउने, ती दुईटा फूलबाट फुटेका भर्खरका बच्राहरू कथा श्रवण गर्ने सुगाका बच्रा, राधाले पालेका मैयाले पालेका दुईटा सुगाका बच्राहरू सब कथाको बारेमा व्याख्या गरिसकेपछि सुनौ त पार्वती भनेर शङ्कर भोले बाबाले पार्वतीपट्टि नजर गर्दा पार्वती निदाइरहनु भएको। ओहो तिमी त निदाइछौ, गल्ती गर्यौ, यो भर्खरै सही थाप्नेवाला को भनेर भन्दा मलाई थाहा छैन प्रभु भन्नुभयो। अनि ध्यान दृष्टि लगाएर विचार गर्दा त दुईटा सुगाका बच्रा तिनलाई मारिदिन्छु भनेर पिनाक धनु छोड्नु भएको थियो। त्यो पिनाक धनुका डरले ती दुईटा सुगा दकुर्दै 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 जाँदा गएर जब एउटाले प्रवेश लिएछ कहाँ, घृताची नाम गरिएको अप्सराले ऋतुको प्रसङ्गमा व्यास महर्षिको उत्तेजना बढाइरहेको बेलामा गएर झुवा पागाका कुनामा गएर प्रवेश गरेछ र सुकेको काठमा सुकेको ब्रिय शुक्र कीट त्यही प्रवेश गरिएको कारणले गर्दा सुगाको चरो पनि ती प्रवेश गरेको हुनाले बच्चा पैदा भयो। त्यसको नाम अयो निज सुखदेव स्वामी भन्ने नाम भो। दाजु चाहिँको नाम, भाइ चाहिँको नाम चाहिँ पूर्ण ब्रह्मज्ञान नभएको कारणले सरासर गएछन्। ती कहाँ गएर बसेछन् भनेदेखि उत्तराको गर्भमा गएर अभिमन्युका पुत्र भएर जन्मिएर मेरो दाई भन्ने सुखदेव स्वामीलाई जब मेरो भाइ भन्ने चाहिँ थाहा रहेछ, मेरो दाजु भन्ने परीक्षितलाई थाहा रहन्छ र त्यही सुगाका अवतारमा भएका दाजु र भाइको नातामा अहिले सुखदेवले नाता लगाएर आफ्नो भाइ उद्धार गर्नका लागि भागवतको पुस्तक च्यापेर सवारी हुनुभयो। राजन परीक्षित के छ? श्री शुकोवाच सुखदेव स्वामी भन्नुहुन्छ, बरियानसिते प्रश्न कृतौ लोकहितम नृपः आत्मवित् सम्मतम पुंसश्रोतव्यादिशुभि परः। अब तपाईलाई के सुन्ने इच्छा छ महाराज भन्दा म 7 दिनको दिनमा अगतिमा पर्ने, नरकमा जाने, तक्षकले डसेर मर्ने, के गर्ने होला गुरु भनेर सोध्नु भएको थियो। जति डर हुन्छ जिम्दाको डर हुन्छ, मरेकाको के डर मेरो महाराज, सर्पको टोकाई किन डर मान्नुभयो? एक कुरा। अर्को कुरा तपाईलाई म भन्छु मेरो राजन, तपाई मर्नु भनेको कुरा हक हो, जन्मनु भनेको कुरा हक होइन, मर्नु भन्ने कुरा हक हो। एक नम्बरमा मर्नै पर्छ जसले पनि जन्मिसकेपछि, मरिसकेपछि जन्मन्छ जन्मदैन त्यो हकको कुरा होइन। अर्को प्रश्नमा तपाईलाई भन्यौं, सबै प्राणी मर्छन् सातै दिनमा, कोही 8 दिन बस्नेवाला छैन। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 7, शनिबारबाट गन्दै जाँदा शुक्रबार, शुक्रबारबाट गन्दै जाँदा बिहिबारको साथ यो विश्व ब्रह्माण्डमा कोही प्राणी जब जब 8 दिन बस्ने प्राणी नै छैन, सबै सातै दिनमा मर्ने हो। के चिन्ता मान्छ?
भगवानको भजन गरे। खटवाङ्ग नाम गरेका एक महाराज थिए सूर्यवंशी राजपूतमा। उनले जब दुई घडीको आयु पाउँदाखेरिमा हरिकीर्तनको प्रभावले उद्धार हुनुभएको थियो भने तपाई पनि नाम संकीर्तन प्रभुको प्रार्थना गरी उद्धार हुने कोसिसमा जानुस् भनेर राजा परीक्षित महाराजको मृत्युको हकलाई बचाउन सुखदेव स्वामीले भागवत 7 दिनसम्म तपाईलाई अब मर्न डर नलाग्ने बनाइदिन्छु भनिकन कथा वाचन गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं देवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तपाई कति चिन्ता नमान्नुहोस्, किनभने चिन्ता नै चिता हुन्छ। रोग भनाउँ भनेको नै चिन्ता हो सरकार। मर्नुपर्छ हक हो, के डराउनु, किन डराउनु? तर मरिसकेपछि सुख पाउने काम गर्ने पट्टिमा चाहिँ लाग्नु पर्यो। मर्छु नै भनेर डराउने चाहिँ काममा लाग्नु हुँदैन सरकार। मर्छु नै भन्ने कुराको डर चाहिँ मानेर सधैँ निर्वाह हुन सक्दैन। मरिसकेपछि सुख समृद्धि पाउने काममा तपाईँ लाग्नु पर्यो। सुख समृद्धि पाउने भनेको भगवानको हरिनाम संकीर्तन नै हो। केही छैन भनेर तपाईँ चिन्ता मान्नु हुँदैन सरकार। सबै कुरा तपाईसँगै छ, केही कुराको नोक्सान भएको छैन। अब एउटै नोक्सान तपाईँको यो देह नष्ट नोक्सान हुन्छ भन्नुभएको होला। अब यो वासांसि जीर्णानि यथा विहाय भनिकन शास्त्रले युक्ति गरेको छ। पुरानो कपडालाई फालेर नयाँ कपडा लाउनै पर्ने नै हुन्छ। शरीर पनि थोत्रो हुन्छ, नष्ट हुन्छ, अर्को शरीर तयारी हुन्छ, के को चिन्ता हो? शरीरमा सबै कुरा तपाईमा व्यापकता देखेको छु, केही कुराको खाँचो देख्दिनँ। किनभनेदेखि सत्याम चित्त मुख्यम कसिपो प्रयासैरे बाहु सुसिद्धि भूपवरणै किम सत्याञ्जलो किम पुरुधान्य पात्रा दिग्वद कलादौ सती किम दुकुलै। राजन, तपाईले के सोच्नुहोस् भनेदेखि सत्य शय्या निर्माण गर्नुहोस्, बाहुलाई सिरानी हाल्नुहोस्, शिरको तकिया बनाउनुहोस्, भोजन गर्नका निमित्त अञ्जली थाप्नुहोस्, सम्पूर्ण अङ्गभङ्ग प्रत्यङ्गमा सारा सम्पूर्ण मेरो शरीरमा सबै कुराको सामग्री छ भन्ने कुराको अनुमान गर्नु। सन्तोष लिएपछि सारा कुरा पुगिहाल्छ सरकार। असन्तोषले नपुगेको हो, सन्तोष भए पुगी पनि हाल्छ। यसमा कुनै प्रकारको आवश्यकता भी नै। अब तपाईलाई के सुन्ने इच्छा छ राजा भनेर सोद्धाखेरिमा लो मेरो भगवान, हजुरका मुखारबिन्दबाट मैले धेरै प्रकारको महिमा जाने, तर हाम्रो हिन्दू दर्शन र हिन्दू संस्कार बमोजिम सनातन धर्ममा धेरै देवता छन्। कुन चाहिँ देवतालाई मान्ने प्रभु? ब्रह्मालाई मान्ने कि विष्णुलाई मान्ने कि शिवलाई मान्ने कि इन्द्र यम वरुण कुबेरलाई मान्ने कि तसर्थ सम्पूर्ण देवी देउराले मान्ने कि भूत प्रेत आदिलाई मान्ने कि कसलाई मान्ने भनेर सोद्धाखेरिमा यी सबै विभागीय हाकिमहरू हुन् महाराज। अहिले देखिएका देवता कसरी विभागीय हाकिम हुन् भनेदेखि जस्तै सृष्टिको लागि ब्रह्माको, विष्णु पालनका लागि, शिवजी संहारका लागि, देवी शक्तिका लागि, गणेश निर्विघ्नता सिद्धका लागि शिवजीको भजन गरेमा दाम्पत्य जीवनको सुखमय पनि बित्न सक्छ। और शिव पार्वतीको भजन गर्नाले विद्या प्राप्ति हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ। लक्ष्मी देवीको प्रार्थना गर्नाले धनधान्यको वृद्धि हुन्छ। सरस्वतीको भजन गर्नाले विद्या बुद्धिको विनोदको तयारी हुन्छ। कुबेरको भजन गर्नाले स्वर्ग भने धन पाइन्छ। वरुणको प्रार्थना गर्नाले जल पाइन्छ। इन्द्रको भजन गर्नाले स्वर्ग पाइन्छ। तर अकामो सर्वकामो वा मोक्षकामो उदाररी, यी सबै प्रकारका विभागका ती हाकिमहरू हुन्। तर मुक्ति प्राप्तिको लागि वा सबै कामना सिद्ध गर्नका लागि परब्रह्म परमात्मा नारायणकै भजन गर्नु, यसैबाट उद्धार हुन्छ है भनेर आज्ञा गर्नुभयो। लो मेरो प्रभु, साह्रै राम्रो कुरा बताउनु भयो। म परमात्माको प्रार्थना गर्छु, म मरेपछि उद्धार हुनका लागि उनी परब्रह्म परमात्माको चिन्तनमा मेरो कहिले आत्मा नबोलोस्। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन, हरे भुल्न हुँदैन, भुल्न हुँदैन। फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। फेरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। हरे हरे कीर्तन गाउनलाई भुल्न हुँदैन। महाराज परीक्षितका प्रति शुकदेव स्वामीले आज्ञा गर्नुभयो, लौ त शौनकादि ऋषि प्रणाली भनेर महाराज परीक्षितलाई श्रीमद् भागवतको महत्वको बारे सारा कुराको प्रमाण गर्नुभयो। लौ त शौनकादि ऋषि प्रणालीहरू। यसै प्रसङ्गको बीचमा अब कट्टी देख्ने तल सात लोकको परिकल्पना गर्नु महाराज। कट्टी देख्ने तल अतल वितल सुतल तलातल रसातल पातल महापातलको परिकल्पना गर्नु। कट्टीदेखि माथि भूर्लोक भुवर्लोक महर्लोक जनलोक तपोलोक सुरलोक र सत्यलोकको परिकल्पना गर्नु। विश्व ब्रह्माण्ड सारा आफूमा निर्धारित र निर्णय गर्नु भनिकन राजा परीक्षितलाई शुकदेव स्वामीले भागवतको मूल सिद्धान्तमा फरक नपर्ने मत ल्याएर प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। देव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जब शौनकादि ऋषि ईश्वरलाई पौराणिक सुतले आज्ञा गर्नुभयो, जब राजन यसै प्रसङ्गको बीचमा भगवान परब्रह्म परमात्मा नारायण प्रभुको गाथा कथा बताउन पाउनु म भाग्यमानी आफूलाई सम्झन्छु महाराज परीक्षित। अब प्रभुको गाथा र कथाले पूर्ण भएको ध्यान म गर्दछु, सुन्नुहोस्। अब प्रभुका चरणमा मेरो ध्यान कहिले नटुटोस् भन्दै शुकदेव आज्ञा गर्नुहुन्छ। हरे श्री शुकोवाचम नमः परस्मै पुरुषाय भूयसे सदुदवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिना मैन्तर भवाय अनुपलक्ष्य व्रतमने। जसको जब राज्य गुण अनुवाद र कथनको प्रभावबाट प्रपञ्च स्थिति उत्पत्ति लय हुन्छ, निमित्तभूत लीला गृहीत शक्ति, यस्ता परमेश्वर प्रभुलाई मेरो नमस्कार। यत्कीर्तनम यत् स्मरणम यदेक्षणम यत् वन्दनम यत् श्रवणम यदर्हणम लोकस्य सद्धो विधिनोति कल्मषम तस्मै सुभद्राश्रवस्य नमो नमः। जसको प्रभावले, जसको कीर्तन गर्नाले, जसको ध्यान गर्नाले, जसको मनन र जसको प्रार्थना गर्नाले यस लोक र परलोकको सुधार हुन्छ, यस्ता परब्रह्म परमेश्वरलाई मेरो नमस्कार। किराँत हुणान्द्र पुलिन्द पुलकसा आबिर कंका यवना खसादय निश्च पाप यदुपाश्रियाश्रिय शुद्धन्ते तस्मै प्रभविष्णवे नमः। जसको कीर्तन गर्नाले, जसको ध्यान र मनन गर्नाले, जसको किराँत भए, हुणान्द्र भए, पुलिन्द भए, पुलकसा आबिर कंका यवन खसादीहरू पनि मुक्ति हुन्छन्, यस्ता परमेश्वर श्रीमद् भागवत महान ग्रन्थलाई मेरो नमो नमः। श्रियपति यज्ञपति प्रजापति धियमपति लोकपति धरापति पत्रे पत्रे चान्दक वृष्णि सात्वताम प्रसिद्धता में भगवान सताम पति। यज्ञका पति, लोकका पति, विश्वका पति, ब्रह्माण्डका पति, सर्वनायक यस्ता परब्रह्म परमेश्वरलाई अरू कुरा केही नसके तापनि प्रभुको पाउमा मेरो चित्त सदैव नाचिरहोस् भनिकन चरणको सेवामा ध्यान लगाएर राजा परीक्षितलाई शुकदेव स्वामीले भागवत कथाको प्रवचन शुभारम्भ गर्नुभयो। अब संसारमा महाराज परीक्षित सबभन्दा उत्तम कुरा के हो भन्दाखेरिमा अन्ते नारायण स्मृति भनेको छ।
अन्त्यमा भगवान नारायणको नाम संकीर्तन नै प्रभावकारी हो। अन्त्य नारायण स्मृति भनेको कुरा के भने अन्त्यमा भगवान नारायणको नाम संकीर्तन। आपत्ति परेपछि सम्झने वालाको लागि, समस्या परेपछि सम्झने भगवानलाई हो कि होइन? ड्याममा ठेस लाग्यो भनेदेखि सम्झन्छन् तीनजनालाई, भगवानलाई, आमालाई, बालाई। काँडा बिज्यो भने नि ती हो सम्झने, हात काट्यो भने नि ऐया आमा भन्ने, ऐया नि बा हो भन्ने, ऐया नि भगवान भन्ने, ऐया नि हाम्रो घरको बुढो कसले भनेको छ, ऐया नि हाम्री बुढी कता गई होली कसले भनेको छ, पछि पछि भन्ने हो बरु पछि। यसै कारणले अन्त्य नारायण स्मृति, अन्त्यमा भगवान नारायणको नाम संकीर्तन प्रभाव यो उत्तम छ। प्रभुको नाम भुल्नु हुँदैन अन्तिम चरणमा। रे नारायण नारायण भज पराणे, नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खराने। नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खराने। नारायण नारायण
परानी यो जीवन मरेपछि हुन्छ खरानी।
हे नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खराने।
नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी
भज पराणे, यो जीवन मरेपछि हुन्छ खैराने।
हुन्छ खरानी। नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज पराणे, यो जीवन मरेपछि हुन्छ खैराने।
जीवन मरेपछि भज परानी यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी यो जीवन मरेपछि हुन्छ खरानी।
है जीवन मरेपछि हुन्छ खराने।
नारायण यो जीवन मरेपछि हुन्छ खरानी।
महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो यसै प्रसङ्गको बीचमा। अब यो विश्व ब्रह्माण्ड उत्पादनको विषयको लागि प्रश्न गर्नुभएको छ। भगवान, यो विश्व ब्रह्माण्ड कसरी उत्पादन भयो? यसदेखि पछाडिबाट सृष्टिको प्रकरणमा ब्राह्मण, क्षत्रिय और वैश्य, शूद्र यो चार जातको प्रकरणलाई व्याख्या गरेको छ भिन्न भिन्न मतको प्रभावबाट। यिनको विषयमा पनि केही प्रकाश पारी बक्सन्छ कि भनिकन बिन्ती गर्ने वाला राजा परीक्षितलाई शुकदेव स्वामीले बडा गम्भीर वाणीमा आफ्नो भाषा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे,
नाथ नारायण
नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेव
भज वासुदेवं कृष्णाय वासुदेवाय हरया परमात्मने नसाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय।
सुन्नुभयो महाराज परीक्षित, सृष्टिको प्रकरण राजा परीक्षितलाई सुखदेव बताउनुहुन्छ। हरे अब परमात्मा विश्व ब्रह्माण्ड ईश्वरको हो, यही बताएको छ। नारायण परो वेदा देवा नारायणङ्गजा नारायण परा लोका नारायण परामखा नारायण परो योगो नारायण परम तप नारायण परम ज्ञान नारायण परागति भन्छ। विश्व ब्रह्माण्ड सारा सम्पूर्ण ईश्वरको हो। केवल तपाई पनि नारायणै हो, म पनि नारायणै हो, अर्को पनि नारायणै हो। विश्व ब्रह्माण्ड थूल सूक्ष्म कारण सारामा ईश्वरको वास छ। द्रव्य कर्मं च कालं च स्वभावो जीवेव च, यति मात्रै हो। मानिसहरूको स्वभाव र रहन सहन र खाइ पियाइमा मात्रैको फरक मात्र हो, तर आत्मा अमर हो, सबैसँग ईश्वर छ, फरक छैन। सबै संसारमा सबैको भन्दा माया कसको हुन्छ भन्दा सचितानन्द, परमानन्द, सम्पूर्णानन्द, पवित्रानन्द साराको भन्दा स्वरूपानन्दको प्यारो हुन्छ।
भन्नु भएन त आफ्नो माया आफूलाई हुन्छ, आफूमा आफै रमाएको हुन्छ, आफ्नो जीवन सबैलाई माया हुन्छ। बिष्टामा गुजगुज भएर बसिरहेको किरा फटेरा हुन्छन्, तिनलाई पनि मार्न खोज्दाखेरिमा ऊ पनि ज्यान जोगाउन अझ अर्को प्वाल खोज्दै हिँड्छ, उसलाई त्यहाँ रमाइलै छ। किनभनेदेखि यो जीवन काट्न पाए अर्को जीवन लिने थिए कि भन्ने उसलाई छैन। हामीलाई त झन् मानव योनिमा उपदेव समानका भएर बसेका छौँ, यहाँभन्दा रमाइलो जीवन कहिलेको कहिले हुन सक्छ। यसै कारणले संसारमा सबभन्दा आनन्दको अनुभूति कहाँ हुन्छ? आफ्नो आत्मामा आफूलाई आफै रमाइलो विश्व यही हो महाराज परीक्षित। शौनकादिलाई सूतनामा पौराणिक नैमिषारण्यमा आज्ञा गर्नुभयो। प्रभुको महिमा जान्नु बुझ्नु ध्यान गर्नु कहिल्यै नभुल्नु, ईश्वरप्रतिको श्रद्धा और सद्भावमा राख्नु। अहिंसा परमो धर्म भन्छ संसारमा सबभन्दा ठुलो दुईटा कुराबाट बच्नु। दुईटा कुरा भनेको के हो? एउटा कुरा हो काटमार नगर्ने, अर्को कुरा हो अर्काको निन्दा गर्दै नगर्ने, त्यो पनि हिंसा नै भन्छ नि। अर्काको निन्दा गर्ने, चर्चा गर्ने, यसो गर्ने उसो गर्ने, त्यो यति छ, त्यो यस्तो छ, त्यो नभन्नु, जेसुकै होस् आफ्नो काम गरी हिँडिरहो, जेसुकै जस्तो सुकै हुन्, त्यसको के बयान गरेछ मलाई थाहा छ, ल त्यसै कुरा लाउँदै घर घरै हिँड्नु, त्यस्ता काम नगर्नु, कहिले नगर्नु। संसारमा मूर्ख र महामूर्ख को हुन्छ भन्ने सम्बन्धका लागिमा आफ्नो गुण आफैले गाउनेवाला महामूर्ख हुन्छ, अर्काको विरोध गर्नेवाला मूर्ख हुन्छ। आफ्नो गुण आफैले गाउनु हुँदैन। मैले गरेको म नभए भए म त मै हुँ नि, त्यस्तो भन्ने त्यो के काम, त्यो काग जस्तो आफ्नो नाम आफै काट्ने नभुल्नु, भगवानको भजन कीर्तन मननमा चित्त लगाउनु, यसैबाट सुधार हुन्छ राजा परीक्षित भनेर राजा परीक्षितलाई आज्ञा गर्नुभयो। जीवन सत्य छैन, जीवन नाशवान छ। अमर भनेको आत्मा छ, देह प्रपञ्च छ, नाशवान छ। यसै कारणले अमर आत्मालाई कहिल्यै गतिशीलताबाट अधोगतिपट्टि नलैजानु भनेर राजा परीक्षितको हजुरमा शुकदेव बडा गम्भीर वाणीमा प्रभुको ध्यान गर्दै मनन गर्दै कीर्तन गर्दै आफ्नो कर्तव्य माथिको बोल्दा अगाडि सार्नुभयो। लौ त राजन परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर यसरी आध्यात्मिक चिन्तनको विषयको बारेमा प्रकाश पार्दै ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको के हो भनेर सोध्नुभयो। ब्राह्मण भनेको के हो? छ काम गर्छन् ब्राह्मणले, छ काम गर्नुपर्छ ब्राह्मणले, छवटा काम। षट्कर्म ब्रह्म उच्चते भनेको छ भागवतमा। पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने र दान लिने, यी छ काम बाहुनले गर्ने हो भने हो। तीन काम चाहिँ गर्छन्, तीन काम गर्दैनन्। पढ्ने काम गर्छन्, पढाउने काम गर्दैनन्। यज्ञ गराउने काम गर्छन्, गर्ने काम गर्दैनन्। दान लिने काम गर्छन्, दिन कत्रा मनले दिने। यसै कारणले तीनटा काम गर्छन्, तीनटा काम गर्दैनन् ब्राह्मणले। गर्नुपर्ने त छवटा काम रहेछ। षट्कर्म ब्रह्म उच्चते, दान दिनु, दान लिनु, यज्ञ गर्नु, गराउनु, पढ्नु र पढाउनु। क्षेत्री भनेको के हो? क्षेत्रको तीनटा अर्थ हुन्छ। क्षेत्र माने शरीर, क्षेत्र माने हात, क्षेत्र माने पृथ्वी। त्यसो भएर क्षेत्रफल भन्छ नि, भन्दैनन्? त्यसै कारणबाट हातले शरीरको र पृथ्वीको रक्षा गर्ने हुनाले उनको नाम क्षेत्री। यसो हो। वैश्य भनेको के हो? वैश्य भनेको चाहिँ मेरो महाराज कहिल्यै वैश्यले सधैँ सर्वदा कन पेट हो। वैश्य भनेको चाहिँ पेट हो वैश्य। किनभने हातले मुछ्यो मुखा राखिदियो, सुलुक्क निल्यो, पेटा थोप्र्यो, पेटमा गएर थोप्रन्छ। त्यसै कारणले हाम्रो पनि यहाँ जतिसुकै जसले जे गरे पनि लगेर बुझाउने भने कसलाई हो? वैश्यहरूलाई दिने हो कि होइन? महेन्द्र पुलमा लगेर दिने हो कि होइन पैसा जति? यसै कारणले बुझाउने ठाउँ वैश्य हो। वैश्य भनेको के हो? थन्क्याउने ठाउँ हो, पेट हो वैश्य भनेको। वैश्यहरूमा धनी हुन्छन्। ब्राह्मणले धनी ब्राह्मण हुँदैन, सुहाउँदैन सुहाउँदैन हो ज्यादै धनी भएको बाहुन त। किनभनेदेखि बाहुनले धन होइन, ब्राह्मणलाई ज्ञान चाहिन्छ, वैश्यलाई धन चाहिन्छ, क्षेत्रीलाई साहस चाहिन्छ। साहस भएको क्षेत्री, हिम्मतवाल क्षेत्री, वेदले प्रकाण्ड बुझेको पण्डित ब्राह्मण, धनी वैश्य, बलियो शूद्र।
यसै कारणबाट शूद्रमा बलवानता चाहिन्छ। अनि त्यसपछिबाट शूद्र भन्दा साथ अपमानको भाषा बोल्ने त होइन नि। शूद्र भनेको पाउ सम्झन हुँदैन, शूद्र भनेको सुध्रिनु पर्छ बाबु, बिग्रिएको मती सुधार। त्यसै कारणले शूद्र शूद्र शूद्र, तिमी यता आऊ, welcome अर्थात् स्वागत, शूद्र आऊ। यही हो सुधार्ने। सुधार्ने मतमा जानु, बिगार्ने मतमा नलैजानु, उनीहरूको आत्मबल गिराउने काम नगर्नु, सुधार्दै लैजानु, भाव भक्ति श्रद्धा प्रेम बढाउनु, चिन्तन मनन कीर्तन गर्नु। यही प्रभावबाट महाराज ब्राह्मण क्षत्रिय वैश्य शूद्रको यो नीति सिद्धान्त हो। अनि आखिरका बीचमा चार जात र 36 वर्ण भन्छन्। के भनेको? चार जात भनेको को हो? अण्डज, उद्बीज, जरायुज, स्वदेज भनेको चार जात हो। अण्डज फुलबाट उत्पादन हुनेको एक जात, काटेर भाब्रा सर्ने क्लब सर्नेको दुई जात, रोपेर उम्रनेको तीन जात, शरीरको पसिना मैलबाट तयारी हुने जुम्रा उपियाँ आदिको चार जात। बस यो चार जात भन्दा उपरान्त संसारमा केही जात छैन। यही हो चार जात भनेको। अनि अर्को जब 36 वर्ण भन्छन्, त्यो 36 वर्ण भनेको के हो? कपुरी कबाट लिएर त्रसम्मको अक्षरलाई 36 वर्ण भनेको। यहाँ जब दराई कुमाल मगर गुरुङ भन्दै लाने हो र 36 वर्ण भनेको कबाट लिएर त्रसम्मको अक्षर। ठुलो वर्णमाला र सानो वर्णमाला भनेर पढे हो कि होइन? यही पुराना पुराना बुढाहरू कता कता गए, कता कता गए खै। यसै कारणले महाराज परीक्षित भगवानको भजन मनन कीर्तन गर्ने, यसरी ब्राह्मण क्षत्रिय वैश्य शूद्रको आचार संहिता प्रतिपादन गर्ने, अण्डज उद्बीज जरायुज स्वदेजको विवेक गर्ने भनिकन शौनकादिलाई पौराणिक सूतले नैमिषारण्य क्षेत्रमा यसै कथाबाट प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। महाराज परीक्षित अब सृष्टि सम्बन्धीको वर्णन सोध्नुभयो उहाँले। धेरै सम्बन्धको लागिमा अवतार छन् भगवानको, धेरै अवतार छन् महाराज। मत्स्य कुर्म वराह नरसिंहं स वामन राम रामोश्च कृष्णश्च बौद्ध कल्की तथैव च। यी 10वटा अवतार चाहिँ भगवानको पूर्ण अंश अवतार। मत्स्य कुर्म वराह नरसिंह परशुराम राम कृष्ण बौद्ध कल्की चाहिँ यो पूर्ण अंश अवतार। अर्को अंश अवतार कुन हो? अंशावतार चाहिँ ऋषभदेव, कपिलदेव, अनि त्यसदेखि पछाडिबाट दत्तात्रेय स्वामी आदि गरिएका यी चाहिँ अंशावतार भए। कला अंशावतार भनेको कुन कुन हो भनेर सोद्धाखेरिमा कला अंशावतारको वर्णन बताउँछु। इच्छा कुरेर मुचुकुन्द विधीय गादिरी दुर्वाम्बरीश सगर गय नौ साध्य मान्दा तर्क शतदन्तुरन्ति देवा देवव्रत मुनिर मूर्तयो दिलीप सौभर्यत्वङ्क शिविदे बल पीपलाद सार सदत्तव परा भूरिषेण अन्यो विभीषण हनुम पिन्द्र दत्त पार्थिषण विद्रम श्रुतदेव बरिया। यी सबै जब अवतारहरू हाम्रा हुन् भगवान, जस्तै प्रकारले गरिकन इच्छाकु राजा मुचुकुन्द विदेह जनक राजा गादी रघु अम्बरीश सगर गया नौस मान्दाता अलका शतधन्नु रन्तिदेव भीष्म बलि मूर्ति दिलीप और सौबरी उत्तंक शिविर देवल पिप्लाद सारस्वत उद्धव व्यास भूरिषण विभीषण हनुमान शुक आर्षण विदुर श्रुतदेव आदि गरिएका सारा यी चाहिँ कला अंश अवतारण हुन्। कस्तो कला अंश अवतारण भन्दा 16 कला मध्येमा एक कला लिएर जन्मी बक्सेको, कहीँ पूर्ण कला, कहीँ अर्ध कला, पूर्ण, कतै पूर्ण कला। यसरी भगवान प्रभुको अवतार सम्बन्धीको वर्णन मैले हजुरलाई बताएँ। अब राजा परीक्षित तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा लौ मेरो प्रभु दयाभाव हुन्छ भनेदेखि अब मलाई सृष्टिको प्रकरण र ज्ञान वर्धक विषय भगवत प्रेमको बारेमा प्रकाश पारिबक्सोस् भन्दा लौ त मेरो सरकार तपाईँलाई तपाईँका प्रश्न अनुसार अब म उत्तर दिन तयारी हुनेछु भनेर राजा परीक्षितलाई प्रश्न सम्बन्धी धेरै प्रकारको ज्ञान गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद्भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। महाराज परीक्षित, अब सृष्टि सम्बन्धीको वर्णन सोध्नुभयो उहाँले। धेरै सम्बन्धको लागिमा अवतार छन् भगवानको, धेरै अवतार छन् महाराज। मत्स्य कूर्म वराहश्च नरसिंहं च वामन राम रामोश्च कृष्णश्च बौद्ध कल्की तथैव च। यी 10वटा अवतार चाहिँ भगवानको पूर्ण अंश अवतार। मत्स्य कूर्म वराह नरसिंह परशुराम राम कृष्ण बौद्ध कल्की चाहिँ यो पूर्ण अंश अवतार। अर्को अंश अवतार कुन हो? अंशावतार चाहिँ ऋषभदेव, कपिलदेव, अनि त्यसदेखि पछाडिबाट दत्तात्रेय स्वामी आदि गरिएका चाहिँ अंशावतार भए। कला अंशावतार भनेको कुन कुन हो भनेर सोद्धाखेरिमा कला अंशावतारको वर्णन बताउँछु। इच्छा कुरेर मुचुकुन्द विधीय गादिरी दुर्वाम्बरीश सगर गय नौ साध्य मान्दात अर्क शतदन्तुरन्ति देवा देवव्रत मुनिर मूर्तयो दिलीप सौभर्यत्वङ्क शिविदे बल पीपलाद सार सदत्तव परा भूरिषेण अन्यो विभीषण हनुमपेन्द्र दत्त पार्थिषण विद्रम श्रुतदेव वरिया। यी सबै जब अवतारहरू हाम्रा हुन् भगवान, जस्तै प्रकारले गरिकन इच्छाकु राजा मुचुकुन्द विदेह जनक राजा गादी रघु अम्बरीश सगर गया नौस मान्दाता अलका शतधन्नु रन्तिदेव भीष्म बलि मूर्ति दिलीप और सौबरी उत्तंक शिविर देवल पिप्लाद सारस्वत उद्धव व्यास भूरिषण विभीषण हनुमान शुक आर्षण विदुर श्रुतदेव आदि गरिएका सारा यी चाहिँ कला अंश अवतारण हुन्। कस्तो कला अंश अवतारण भन्दा 16 कला मध्येमा एक कला लिएर जन्मी बक्सेको, कहीँ पूर्ण कला, कहीँ अर्ध कला, पूर्ण, कतै पूर्ण कला। यसरी भगवान प्रभुको अवतार सम्बन्धीको वर्णन मैले हजुरलाई बताएँ। अब राजा परीक्षित तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धाखेरिमा लौ मेरो प्रभु दयाभाव हुन्छ भनेदेखि अब मलाई सृष्टिको प्रकरण र ज्ञान वर्धक विषय भागवत प्रेमको बारेमा प्रकाश पारिबक्सोस् भन्दा लौ त मेरो सरकार तपाईँलाई तपाईँका प्रश्न अनुसार अब म उत्तर दिन तयारी हुनेछु भनेर राजा परीक्षितलाई प्रश्न सम्बन्धी धेरै प्रकारको ज्ञान गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।